सदस्य श्री अब्दुल खांन संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, पछिल्लो एक दशकमा मेरो आफ्नै गृह जिल्ला बर्दियाको नेपाल भारत सीमा क्षेत्रबाट 35वटा सीमा स्तम्भ हराएका छन्। गत साउन 28 गते बबई नदीमा आएको बाढीले गुलरिया नगरपालिका वार्ड नम्बर 10 स्थित 671/7 नम्बरको पिलर गायब भएको छ। यसरी विभिन्न समयमा आएको बाढीले एउटै जिल्लाको 35वटा पिलर बगाउँदा पनि विगतदेखि अहिलेसम्मका सरकारले किन मौन बसेका छन्? सभामुख महोदय, के ती सीमा क्षेत्रमा लेखाजोखा र जाँच पडताल त्यहाँका सर्वसाधारण नागरिकले गर्ने हो कि सरकारले गर्ने हो? यस सम्बन्धी निकायले किन तदारुकता देखाउँदैन? सभामुख महोदय, वास्तविक राष्ट्रियताको सवालमा सरकार किन चुक्दैछ? त्यसकारण सीमा स्तम्भ बनाउने, बगाउने र हराउने कारणको निदान र मर्मत सम्भार गर्नुपर्ने सीमा स्तम्भको तत्काल काम सुरु गर्न म माग गर्दछु। सम्माननीय सभामुख महोदय, आज हाम्रो देश विभिन्न तह तबकामा भइरहेको भ्रष्टाचारको कारणले देश तबाहीको अवस्थामा छ। नीतिगत भ्रष्टाचारदेखि उपभोक्ता समितिसम्म ककटेल बनेको छ। आज अख्तियार क्षेत्र, न्यायिक क्षेत्र, शिक्षा स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्र सबै गम्भीर घाइते अवस्थामा रहेका छन् सभामुख महोदय। कारण राजनीतिक शक्तिको भागबण्डामा हुने राजनीतिक नियुक्तिको कारणले हो। त्यसकारण यी नियुक्तिहरू लोकसेवा मार्फत गरियोस् भनी म जोरदार रूपमा माग गर्दछु। धन्यवाद।